चिकित्सा शिक्षा आयोगले नर्सिङ शिक्षाको लागि नयाँ मापदण्ड प्रस्ताव गरेको छ। यस प्रस्ताव अनुसार अब नर्सिङ अध्ययनको लागि न्यूनतम योग्यता कक्षा 12 उत्तीर्ण हुनुपर्ने भएको छ।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
आयोगका सदस्य सचिव कृष्ण प्रसाद काप्रीका अनुसार यो मापदण्ड निर्माण अन्तिम चरणमा पुगेको छ। धेरै विदेशी मुलुकमा कक्षा 12 उत्तीर्ण गरेपछि मात्रै नर्सिङको पढाइ हुने गरेको अध्ययनबाट देखिएको छ। नेपालमा पनि सोही व्यवस्था लागू गर्नुपर्छ भन्ने कोणबाट आयोगले आवश्यक गृह कार्य गरिरहेको छ, उहाँले भन्नुभयो। गत वर्ष नेपाल नर्सिङ काउन्सिलका अध्यक्ष प्राध्यापक सरला केसीको संयोजकत्वमा एक कार्यदल गठन गरिएको थियो। यस कार्यदलले कक्षा 12 उत्तीर्णपछि मात्र नर्सिङ पढाइ सुरु गर्न सिफारिस गरेको थियो। आयोगले गत चैत 9 गते यो प्रतिवेदन पारित गरेको थियो। नयाँ व्यवस्था अनुसार कक्षा 12 उत्तीर्णपछि 3 वर्षको नर्सिङ अध्ययन हुनेछ। यो परिवर्तनले जुनसुकै विषयमा कक्षा 12 उत्तीर्ण गरेका विद्यार्थीहरूलाई नर्सिङ अध्ययनको अवसर प्रदान गर्नेछ। तर यो नयाँ व्यवस्थाले केही चुनौतीहरू पनि ल्याएको छ। काप्रीले भने, 3 वर्ष नर्सिङ पढेपछि रोजगारीमा कुनै हैसियतमा जाने, यसलाई लोकसेवा आयोगले मान्यता दिने कि नदिने भन्ने विषयमा छलफल भइरहेको छ। अहिले माध्यमिक शिक्षा परीक्षा एसईई उत्तीर्ण गर्नेले नर्सिङ पढ्न पाउने व्यवस्था छ। प्रमाणपत्र तहमा नर्सिङ उत्तीर्ण गर्नेले ब्याचलर अफ नर्सिङ बीएन अध्ययन गर्ने बाटो खुल्छ। त्यसबाहेक कक्षा 12मा विज्ञान विषयमा पढेकाले बीएससी नर्सिङ पढ्न पाउँछन्। एसईई पछि 2 वर्षको आधारभूत अध्ययनपछि मात्र नर्सिङ पढ्ने व्यवस्था गर्दा विद्यार्थीका लागि अध्ययनको जग बसाल्न सहयोग पुग्ने तथा अन्तर्राष्ट्रिय अभ्याससँग पनि एकरूपता हुने विश्वास आयोगले लिएको छ। पछिल्लो समय मुलुकमा नर्सिङ पढाइप्रति विद्यार्थीको आकर्षण बढे पनि रोजगारीको अवस्था भने चित्त बुझ्दो छैन। हाल नेपालमा वार्षिक लगभग 4000 नर्सहरू रोजगारी बजारमा प्रवेश गर्दछन्। नेपाल नर्सिङ काउन्सिलमा 83,966 नर्स दर्ता छन्, तर धेरैजसो नर्सहरूको रोजगारीको गन्तव्य भने विदेश हुने गरेको छ।